सहकारीको बचत फिर्ताका लागि विशेष व्यवस्था गरिँदै सहकारी ठगीमा संलग्न कतिपय व्यक्तिलाई कारवाही प्रक्रिया अघि नबढाएको भन्दै आलोचना। नेपाली मूलका विदेशी नागरिकलाई परिचय पत्र दिने सरकारको तयारी। गैर आवासीय नेपाली सम्बन्धी ऐन संशोधनबारे कानून मन्त्रालयले थाल्यो छलफल। शिलान्यासको करिब एक दशकपछि राष्ट्रिय प्राणी उद्यानको डीपीआर वन मन्त्रालयमा उद्यानको अनुमानित बजेट 10 अर्ब रुपियाँ। अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टरको 100 वर्षको उमेरमा निधन। अमेरिकाको बिग्रिएको अर्थतन्त्रलाई लयमा ल्याउन कार्टरको योगदान। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वेस्ट ह्याम युनाइटेड विरुद्ध लिभरपुलको शानदार जित, शीर्ष स्थानमा 8 अङ्कको अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसका आधारमा संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी भएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। 5 लाख रुपैयाँसम्मको बचत फिर्तालाई उच्च प्राथमिकतामा राखेर अधिकार सम्पन्न सहकारी प्राधिकरण गठन गर्ने सरकारले तयारी गरेको छ। सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन समितिले दिएको प्रतिवेदनका आधारमा सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्न लागेको हो। सरकारले गठन गर्न लागेको सहकारी प्राधिकरण स्वायत्त र स्वशासित हुने प्राधिकरणको मापदण्ड बनाएर सहकारीको दर्ता, नियमन तथा सुपर्यवेक्षण गर्ने भनिएको छ। यद्यपि संसदीय समितिले दिएको प्रतिवेदनका आधारमा कतिपय दोषीलाई कारवाही अगाडि नबढेको भन्दै आलोचना भइरहेको छ।
सहकारीमा अर्बौं रुपियाँ ठगी गर्ने मुख्य दोषी जीबी राई अझै पक्राउ पर्न सकेका छैनन् भने एमाले नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जलालाई पक्राउ पुर्जी जारी भएर पनि प्रहरीले नियन्त्रणमा लिन सकेको छैन। मोरङको उमा गौरी सहकारी ठगीमा अञ्जलाको संलग्नता पुष्टि भइसकेको छ। कंग्रेस उपसभापति धनराज गुरुङले सहकारी घोटालामा मुछिएकी पत्नी ज्योतिसँग नक्कली डिभोर्स गरेको प्रतिवेदन छानबिन समितिले नै दिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिले पछिल्लो समय 40 सहकारीमा 87 अर्ब रुपियाँ हिनामिना भएको निष्कर्ष निकालेको थियो। 1500 भन्दा बढी सहकारीमा 1100 व्यक्ति विरुद्ध मुद्दा परेको छ। तीमध्ये 300 हाल कारागारमा छन् भने मुलुकभित्र 850 फरार र मुलुक बाहिर 29 जना फरार रहेको प्रहरीको तथ्याङ्क छ। सहकारी हिनामिना प्रकरणमा भएको अनुसन्धानमा दलीय छाया परेको भन्दै यतिखेर चौतर्फी आलोचना भइरहेको छ। छानबिन समितिले दिएको प्रतिवेदन अनुसार अनुसन्धान प्रक्रिया किन अघि बढ्न सकेको छैन? केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी का प्रवक्ता एवं प्रहरी उपरीक्षक होविन्द्र बोगटी भन्छन्,
प्रतिवेदनमा उल्लेख भएका विभिन्न सहकारीहरूको सम्बन्धमा चाहिँ सम्बन्धित जिल्लाहरूमा गएको र जिल्लाहरूबाट पनि कार्यान्वयनको चरणमा भएको, केहीलाई कार्यान्वयन गरिसकेको, केही अनुसन्धानको क्रममा रहेको अवस्थाहरू छ। बाहिरबाट हेर्दाखेरि भन्ने कुराहरू हुन्छन्, मिडियामा पनि ती कुराहरू आइरहेका छन्, पब्लिकली पनि त्यो कुराहरू उठिरहेको अवस्थाहरू छ। त्यसलाई हामीले क्लोजबाट मोनिटर चाहिँ गरिरहेको अवस्थाहरू छ। हामीले त्यसलाई अन्डर भ्यालु गरेको चाहिँ अवस्था होइन। कुनै पनि मानिसहरूलाई पक्राउ गर्नको लागि कानुनको नजरमा सबै समान बराबर नै हुनुपर्छ र त्यही हिसाबले ट्रिट गर्नुपर्छ। प्रहरीले अनुसन्धान पनि त्यही हिसाबले नै अगाडि बढाउनुपर्छ। कसैलाई चाहिँ अनुसन्धान गर्ने, कसैलाई अनुसन्धान नगर्ने भन्ने कुराहरू रहँदैन।
सांसद सूर्य थापा संयोजकत्वको सहकारी छानबिन समितिले दिएको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयनका लागि प्रयास भइरहेको सरकारी निकायले बताएका छन्। सहकारी प्राधिकरण गठन भएपछि धेरै समस्या हल हुने अपेक्षा गरिएको छ, जहाँ साना बचतकर्ता खास गरी 5 लाख रुपियाँसम्मको बचत फिर्तालाई उच्च प्राथमिकतामा राखिएको छ। 10 लाखभन्दा बढीको रकम बचतमा स्रोत अनिवार्य गरिएको छ भने एक प्रदेशभन्दा बढी कार्यक्षेत्र रहेको सहकारीमा व्यक्तिगत बचत र ऋणको सीमा 50 लाख तोकिएको छ। यस्तै 10 लाखभन्दा बढीको ऋणको जानकारी कर्जा सूचना केन्द्रलाई दिन पनि व्यवस्था गरिएको छ। सहकारी क्षेत्रमा देखिएको व्यतिथि अन्त्यका लागि छानबिन समितिले दिएको प्रतिवेदनकै आधारमा अगाडि बढ्न खोजिएको बताउँछन् भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्ट।
त्यो प्रतिवेदन पनि एउटा आधार त हो नि। विगतमा पनि सहकारी नियमनको लागि चाहिँ संस्थागत व्यवस्था गर्ने भन्ने उसमा लागिराखेको थियो नि। त्यो प्रतिवेदनमा पनि यो सुझाव दिएको विषय हो। अब कम्तीमा आगामी दिनमा चाहिँ यो सहकारीको जुन समस्या छ त्यो अब बढ्दै नजाओस् भन्ने हिसाबले एक किसिमको चाहिँ सतर्कता अपनाउनको लागि गरिरहेको व्यवस्था भयो।
यसअघि सहकारी पीडित र सरकारबीच सञ्चालकहरूबाट पीडितलाई क्षतिपूर्ति भराउने, सहकारी संस्थाका बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि कार्य प्रक्रिया अघि बढाउने सहमति भएको।
थियो। यस्तै सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो, छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न सरकारले तत्काल कार्य प्रक्रिया अघि बढाउने सहमति भएको थियो। सो सहमति अझै कार्यान्वयन भएको छैन। थापा नेतृत्वको समितिले यो पटक पनि त्यस्तै खाले सुझाव समेत दिएको छ। समितिले यो पटक भने कारबाही गर्नुपर्ने व्यक्ति तथा संस्थाको नाम समेत किटान गरेको छ। समितिले दिएको सुझावहरू कार्यान्वयन चरणमै रहेकाले परिणाम आउन केही समय लाग्ने समिति सभापति थापाको भनाइ छ।
यो राजनीतिक आँखाले पक्ष विपक्षमा फर अगेन्स्टमा कुरा गर्नेहरूका कुरा म गर्न चाहन्न, तर हामीले 4 जनाको नाम किटान गरेका थियौँ, अरूलाई पनि कारवाहीको दायरामा राखेका थियौँ, कतिपयलाई छानबिन गर्न भनेका थियौँ। छानबिन गर्न भनिएका व्यक्तिहरूको चाहिँ छानबिन भइराखेको छ। कारवाहीको दायरामा नाम किटान गरेर सिफारिस गरेका व्यक्तिहरूको अनुसन्धान अभियोजन भएको छ। अरू विभिन्न सहकारीहरू, धेरै सहकारीहरूका सन्दर्भमा छानबिन भएर मुद्दा अदालतमा पुगेका छन्। झन्डै 1600 चाहिँ वटा मुद्दाहरू विचाराधीन छन्। त्यसमा चाहिँ 600 भन्दा बढी व्यक्तिहरू चाहिँ जेलमा पुगेका छन्, पूर्वपक्षमा हिरासतमा कैदमा पुगेका छन्।
सहकारी बेथिति सम्बन्धमा छानबिनका लागि पछिल्लो 2 दशकमा कार्यदल, समिति र आयोग गरी 7वटा संयन्त्र बनिसकेका छन्। तर ती संयन्त्रले दिएका सुझाव कार्यान्वयन हुन नसक्दा समस्या झनै विकराल बन्दै गएको छ। सहकारी रकम दुरुपयोगमा मुछिएकालाई राजनीतिक संरक्षण हुँदा पीडितको पक्षमा परिणाम आउन नसकेको कतिपयको बुझाइ छ। एमाले सांसद सूर्य थापा नेतृत्वको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिले समस्याग्रस्त 40 सहकारीमा सर्वसाधारणको 87 अर्ब रुपियाँ हिनामिना भएको निष्कर्ष निकालेको छ। सहकारी क्षेत्रमा चरम व्यथिति हुँदा यसले 3 खम्बे अर्थनीतिको महत्वपूर्ण एउटा खम्बामा गम्भीर असर गरिरहेको छ। सहकारीको रकम अपचलनलाई लिएर उच्च राजनीतिक नेतृत्व समेत मुचिएपछि सर्वसाधारणको बचत फिर्ता हुनेमा संशय उत्पन्न भइरहेको छ। 2070 सालमा बनेको सहकारी जाँचबुझ आयोगका अध्यक्ष एवं पूर्व न्यायाधीश गौरीबहादुर कार्की भन्छन्,
हल्ला गरे भरमा, भाषण गरे भरमा, विभिन्न समिति गठन गरे भरमा त पैसा उठ्दैन नि त। पैसा उठ्नलाई चाहिँ के भने त्यो पैसा खाने सञ्चालकहरू र उनीहरूका नातेदार सबैको सम्पत्ति चाहिँ छानबिन गरेर सोधभन्दा बढीको सम्पत्ति कमाएको छ, राखेको छ भने ती सबैको सम्पत्ति रोक्का गरेर अनि त्यसपछि जफत गर्नेतिर लाग्नुपर्ने हो। त्योतिर चाहिँ अब सरकार लाग्न सकेको छैन। त्यस कारणले त्यो हावादारी रूपमा चाहिँ पैसा असुल हुन सक्दैन। लाखौँ सहकारी पीडितको चाहिँ मर्कालाई चाहिँ सुन्नेतिर चाहिँ सरकार लागे जस्तो लाग्दैन है।
सहकारी क्षेत्रलाई सो नियममा बाँध्न नसक्दा विकृति बढेको हो। सहकारीको लगानी अनुत्पादक क्षेत्रमा विस्तार हुँदा पनि समस्या निम्तिएको छ। अर्कोतर्फ सहकारी क्षेत्रमा राजनीतिक नेतृत्व हाबी हुँदा दोषीलाई कारबाही प्रक्रिया एवं कानूनी कठघरामा ल्याउन नसकिएको विश्लेषण भइरहेको छ। सयौं सहकारीमा समस्या उत्पन्न भइरहँदा कतिपय सहकारीले भने उद्देश्य अनुसारका राम्रा र उदाहरणीय काम पनि गरिरहेका छन्। सरकारले ढिलै भए पनि सहकारी संस्थाको नियमन र सर्वसाधारणको बचत फिर्ताका लागि सहकारी प्राधिकरण गठन गर्ने तयारी गरेको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्ने सरकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
पुस्तौंदेखि विदेशी नागरिक भएर विभिन्न मुलुकमा बसेका नेपाली मूलका व्यक्ति र परिवारलाई नेपाली भएको पहिचान खुल्ने परिचय पत्र दिने गृहकार्य सरकारले थालेको छ। गैर आवासीय नेपालीको परिभाषाभित्र नअटाएका नेपाली मूलका विदेशी नागरिकका लागि बेग्लै परिचय पत्र दिन खोजिएको हो। त्यसका लागि गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064लाई संशोधन गर्ने बारे कानून मन्त्रालयले छलफल अघि बढाएको छ। गैर आवासीय नेपालीका लागि भने सीमित अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता दिने कानून छ। कानून मन्त्री अजय कुमार चौरासियाका अनुसार पुस्तौंदेखि विभिन्न मुलुकमा बस्दै आएका नेपाली मूलका विदेशीलाई परिचय पत्र दिने गृह कार्य थालिएको हो। थाइल्याण्ड, मलेसिया, म्यानमार, फिजी लगायतका मुलुकमा पुस्तौं पुस्ता बसोबास गर्दै आएका नेपाली भाषीले यस्तो परिचय पत्रको माग गर्दै आएका छन्। काठमाडौँमा गत अक्टोबर 27 र 28मा भएको गैर आवासीय नेपालीको ग्लोबल कन्क्लेभ उद्घाटनमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पुस्तौंदेखि बाहिर रहेका नेपाली मूलका व्यक्तिले उठाउँदै आएको मागप्रति सरकार सकारात्मक रहेको बताउनु भएको थियो। कानून मन्त्री अजय कुमार चौरासिया भन्नुहुन्छ, पुस्तौंदेखि सार्क बाहेकका मुलुकमा बस्दै आएका नेपाली जसले ती मुलुकमा नेपाली भाषा, कला र संस्कृतिको जगेर्ना गर्दै आएका छन्, उनीहरूले राख्दै आएको मागबारे सकारात्मक छलफल अघि बढेको छ। उहाँहरूले नेपाली मूलको हुँ भन्ने परिचय माग्दै आउनु भएको छ। त्यस्तो परिचय पत्र दिन आवश्यक पर्ने कानूनी प्रावधानबारे काम भइरहेको मन्त्री चौरासियाले बताउनुभयो। गैर आवासीय नेपाली सम्बन्धी ऐनले कम्तीमा 3 पुस्ता अघि नेपाली नागरिक रही विदेशीका सार्क मुलुक बाहेकमा परिवारलाई मात्र नेपाली मूलको विदेशी नागरिक मानेको छ। उनीहरूका लागि सरकारले परिचय पत्र दिन सक्ने प्रावधान छ। त्यस्तै आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी उनीहरूले गैर आवासीय नेपाली नागरिकता पाउने व्यवस्था नागरिकता ऐनमा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। शिलान्यासको 8 वर्षपछि राष्ट्रिय प्राणी उद्यानको विस्तृत परियोजना प्रतिवेदन डीपीआर स्वीकृतिका लागि वन तथा वातावरण मन्त्रालयमा पेश भएको छ। भक्तपुरको सूर्यविनायक जंगलमा अन्तर्राष्ट्रिय मापदण्डको खुल्ला चिडियाखाना बनाउने गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले डीपीआर पेश गरेको हो। ललितपुरको जावलाखेल स्थित चिडियाखाना सानो हुँदा वन्यजन्तु थप गर्न नसकिएकाले सरकारले सूर्यविनायकमा उद्यान निर्माण गर्न लागेको हो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नै 2073 असार 9 मा उद्यानको शिलान्यास गर्नुभएको थियो। विभागका महानिर्देशक रामचन्द्र कँडेलले डीपीआर वन मन्त्रालयमा विचाराधीन रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यसमा मन्त्रीज्यूले पनि चासो दिनुभएको छ, चाँडै स्वीकृत हुने जानकारी पाएका छौं। प्राणी उद्यान सूर्यविनायक नगरपालिका 6, 7 र 8 वडाका गरी 7वटा सामुदायिक वनको 259 हेक्टर क्षेत्रफलमा निर्माण हुनेछ। 245 हेक्टरमा अन्तर्राष्ट्रिय स्तरको चिडियाखाना र राष्ट्रिय प्रकृति संरक्षण कोषले 14 हेक्टरमा पशु उपचार केन्द्र निर्माण गरिनेछ। यसमा दुर्लभ संकटापन्न वन्यजन्तु हुन्छन्। विभागका महानिर्देशक कँडेलले भन्नुभयो, शहरको कोलाहलबाट टाढा संरक्षण अध्ययन अनुसन्धान गर्ने क्षेत्र बनोस् भनेर काम गर्न खोजिएको हो। उद्यानको अहिलेको अनुमानित बजेट 10 अर्ब रुपियाँ रहेको छ। पूर्वाधार निर्माण, जनावरको औषधि उपचार, उनीहरूलाई ल्याउन, संरक्षण गर्न लगायतमा खर्च लाग्ने उहाँले बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले उद्यान निर्माण अगाडि बढाउन लागेको बताउनुभयो। यसैगरी सरकारले सातै प्रदेशमा प्राणी एवं वनस्पति उद्यान निर्माण गर्ने तयारी गरिरहेको छ। सोही बमोजिम गण्डकी प्रदेशको तनहुमा विस्तार गर्न लागि भानुभक्त प्राणी उद्यानको मुआब्जा दिने र निजी जग्गा अधिग्रहण गर्ने प्रक्रियामा रहेको कँडेलले जानकारी दिनुभयो।
काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहनबहादुर बस्नेत विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विशेष अदालतमा मुद्दा दायर भएको छ। घर जग्गा कारोबारी राजु प्रसाद कँडेलबाट घुस बापत रकम लिएर त्यसलाई शुद्धिकरण गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। घर जग्गा कारोबारका क्रममा मेयर बस्नेतले कँडेलबाट घुस लिएको अनुसन्धानबाट खुलेपछि अदालतमा मुद्दा चलाइएको अख्तियारले जनाएको छ। सार्वजनिक पदको दुरुपयोग गरी बस्नेतले कँडेलबाट लिएको घुसलाई शुद्धिकरण गरी बस्नेतले अन्यन्त्रै लगानी गरेको खुलेको विशेष अदालतमा दायर आरोपपत्रमा उल्लेख छ। बस्नेत 2074 र 2079 गरी दुवै स्थानीय तह निर्वाचनमा कंग्रेसबाट मेयरमा विजयी हुनुभएको थियो।
महिलाहरूको समानुपातिक समावेशिता र न्यायमा पहुँच सुनिश्चित गरिनुपर्ने लगायतका 31 बुँदे विराटनगर घोषणा पत्र जारी गर्दै महिला कानून व्यवसायीहरूको 31औं राष्ट्रिय सम्मेलन सकिएको छ। सर्वोच्च अदालत र उच्च अदालतमा महिला न्यायाधीशहरूको नियुक्तिमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने, कानून व्यवसायी महिलाहरूलाई नेपालमा स्थापित गर्न विशिष्ट अधिकारहरूको कम्तीमा एकजना महिलालाई कानून व्यवसायमा स्थापित गराउने अनुकूल वातावरण सिर्जना गर्नुपर्ने घोषणा पत्रमा उल्लेख छ। यस्तै महिला तथा बालबालिकासँग सम्बन्धित मुद्दाहरूको प्रभावकारी सुनवाई गर्नका लागि सबै जिल्ला अदालतहरूमा पारिवारिक इजलास तथा बाल इजलास अनिवार्य गठनमा सुधार गर्नुपर्ने पनि घोषणा पत्रमा माग गरिएको छ। त्यस्तै जलवायु परिवर्तन तथा प्राकृतिक विपत्तिको कारणले महिलामाथि परेका नकारात्मक प्रभाव र जैविक हिंसालाई मध्यनजर गर्दै विशेष अध्ययन गरी बार एसोसिएसन मार्फत सचेतना कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने लगायत माग समेत गरिएको छ।
कोरोना महामारीको समयमा बन्द भएको ताप्लेजुङ स्थित नेपाल र चीनबीचको नाका खुल्न सकेको छैन। नाका खोल्नका लागि दुई देशका सरकारी अधिकारी बीच पटक पटक वार्ता भए पनि सहमत हुन सकेको छैन। सीमा क्षेत्रमा बस्ने दुई देशका अधिकारी बीचमा भाषिक समस्या भएको र कूटनीतिक तहबाट हुनुपर्ने पहल कदमी हुन नसकेको सम्बद्ध अधिकारीहरूले बताउँदै आएका छन्। चीनको दिङजे काउन्टीमा पर्ने सीमा नाकामा नेपालीहरूले सहज रूपमा प्रवेश नपाउँदा समस्या हुँदै आएको छ। थप विवरणसहित ताप्लेजुङ सहकर्मी आनन्द गौतम।
चीन र भारतसँग सिमाना जोडिएको ताप्चुङका सरकारी अधिकारी र जनप्रतिनिधिले छिमेकी देशसँग समन्वय गरिरहनुपर्छ। सिमानामा आउने समस्या होस् या सीमावर्ती क्षेत्रका बासिन्दाका सरोकारका विषय। पछिल्ला 7 वर्षमा ताप्चुङका 3 प्रमुख जिल्ला अधिकारीले चीनको दिङजे काउन्टीमा गएर दुई देशीय बैठक गरे। चीनसँग सिमाना जोडिएको फक्तालुङ गाउँपालिका अध्यक्ष र ताप्चुङका दलका प्रतिनिधिले पनि चिनिया पक्षसँग छलफल गर्दै आएका छन्। सबै बैठकको समन्वय भने फक्तालुङ गाउँपालिका 7 ओलङचुङ गोलाका वडाध्यक्ष छेतेन शेर्पा लामाले गर्दै आउनु भएको छ। उहाँकै समन्वयमा पछिल्लो पटक गत मंसिर 29मा ताप्चुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्मा नेतृत्वको टोली सीमा बैठकमा सहभागी भएको थियो। बैठकका लागि दिङजे काउन्टीका परराष्ट्र मामिला मन्त्रालयले छेतेन मार्फत प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाएको थियो। पत्रको भाषा अंग्रेजीमा भए पनि यसको लेटर हेड भने तिब्बती भाषामा रहेको थियो। लेटर हेडमा के लेखिएको छ भन्ने बुझ्न पनि छेतेनलाई नै सम्पर्क गर्नुपर्छ। तिब्बती भाषा ओलङचुङ गोलाका बासिन्दा प्रायले बुझ्छन्। छेतेनका अनुसार दिङजेमा काउन्टीको जनसरकार प्रमुख लगायतका सरकारी अधिकारी चिनिया भाषा मात्र प्रष्ट बुझ्छन्, तर छेतेन स्वयं पनि चिनिया भाषा प्रष्ट बोल्न सक्दैनन्। नेपालका अधिकारीले भनेको विषय उनले तिब्बती भाषामा बताउँछन्। तिब्बती अधिकारीले चिनिया भाषामा उल्था गर्छन् र चीनका अधिकारीलाई बुझाउँछन्। ती अधिकारीले चिनिया भाषामा भनेको कुरा चिनिया दोभाषेले तिब्बती भाषामा भन्छन्। छेतेनले त्यसलाई नेपालीमा उल्था गर्छन्। यसपटकको बैठक अंग्रेजी भाषामा गर्ने भनिए पनि स्पष्ट नहुने भएपछि ताप्चुङका प्रमुख जिल्ला अधिकारी शर्माले आफ्नो भाषामा उल्था गरेर प्रस्ट्याइएको उहाँले बताउनुभयो। सीमा बैठकका लागि यसअघि प्रमुख जिल्ला अधिकारीहरू अनुज भण्डारी 2075, डोरेन्द्र निरौला 2076 चीनको दिङजे जानुभएको थियो। 2067मा सीमा बैठकका लागि जानुभएका देवरा ढकालसँग दोभाषे राखिएको थियो। ओलङचुङ गोलामा जन्मेर चीनमा बस्दै आएकी पेमा शेर्पाले त्यो काम गर्नुभएको थियो। उक्त बैठकका लागि कञ्चनजंघा संरक्षण क्षेत्र आयोजनाले पहल गरेको थियो। त्यसपछिका बैठकमा चीनले नेपाली बोल्ने दोभाषे प्रयोग नगरेको छेतेन बताउनुहुन्छ। ढकाल भन्दा अघि ताप्चुङ र दिङजेका सरकारी अधिकारी बीच छलफल भएको पाइएको छैन। चीनले सीमा क्षेत्रमा सहयोग प्रदान गर्नु परेमा या केही छलफल गर्नुपर्दा नेपालका सरकारी अधिकारी खोज्ने गरेको छ। त्यसका लागि आफूले समन्वय गरेको र दोभाषे पनि आफै भएको उहाँले बताउनुभयो। छेतेनले थप्नुभयो, भूगोल, नाम लगायतका विषयमा सीडीओ साहबहरूले भनेका कतिपय कुरा तथ्यगत हुँदैनन्, त्यसलाई सच्याएर भन्ने गरेको छु। एजेन्डा लगायतका विषयमा भने तोडबोड नगरेको उहाँको दावी छ। यसपटकको बैठकमा सीमावर्ती नेपालीको मुख्य समस्या पशु चौपाय बिक्री वितरण नभएकालाई अलि जोरदार ढंगले उठाएको उहाँले सुनाउनुभयो। चीनले पत्र पठाउँदा पनि छेतेन मार्फत र प्रत्यक्ष पनि पठाउने गरेको प्रजिया शर्मा बताउनुहुन्छ। स्थानीयको नेतृत्व गर्दै उनले जिल्लाका सांसद मार्फत मन्त्री प्रधानमन्त्रीसम्मलाई ज्ञापन पत्र बुझाए। कोरोनाका कारण बन्द भएको नाका खुलाउन अनुरोध गर्न फक्तालुङ गाउँपालिका अध्यक्ष राजन लिम्बू, माओवादी जिल्ला इन्चार्ज खेलप्रसाद बुढा छेत्री, कांग्रेस सभापति गजेन्द्र प्रसाद तुम्हेहाङ लगायतको टोली पनि सीमासम्म पुगेका थिए। त्यसबेला पनि आफूले चिनिया अधिकारीलाई सीमासम्म बोलाएर सहजीकरण गरेको छेतेनले बताउनुभयो। बैठकमा खादा, माला लगाउने र परिचय गर्ने चलन छ। यसअघि उलङचुङ गोलाबाट हिँडेर जानुपर्ने र 2 दिन लाग्ने भएकाले चिनिया अधिकारी सीमासम्म चिया खाजा लिएर आउने गरेको उहाँले सुनाउनुभयो। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ।
नेपाली पर्वतारोही एवं फोटो पत्रकार पूर्णिमा श्रेष्ठ सीएनएनको साहसी खेलाडीको सूचीमा पर्न सफल हुनुभएको छ। श्रेष्ठले 13 दिनको अवधिमा 3 पटक विश्वको सर्वोच्च शिखर सगरमाथा सफलतापूर्वक आरोहण गर्नुभएको थियो। एउटै सिजनमा 3 पटक सगरमाथाको आरोहण गर्ने उहाँ विश्वको पहिलो महिला समेत हुनुहुन्छ। श्रेष्ठले सन् 2024को मे 12, मे 19 र मे 25मा सगरमाथाको आरोहण गर्नुभएको थियो। सोही कारणले सीएनएनले श्रेष्ठलाई साहसी खेलाडीको सूचीमा राखेको हो। उहाँ विश्वको 7औं अग्लो धौलागिरी चढ्ने पहिलो नेपाली महिला समेत हुनुहुन्छ। सो हिमाल श्रेष्ठले सन् 2021मा पासाङ ल्याङ्मो शेर्पा अकितासँगै चढ्नु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय गौरवको किमाथाङका विराटनगर जोड्ने खाँदबारी नुम सडक खण्डको कालोपत्र गर्ने काम दुई पटक म्याद थप्दा पनि पूरा हुन सकेको छैन। ठेक्का लागेको 3.5 वर्ष बितिसक्दा पनि कामले गति लिन नसक्दा स्थानीयलाई आउजाउमा शास्ति भएको छ। 2078 असारमा उत्तर दक्षिण कोशी सडक योजनाले 3 खण्ड बनाएर 2080 पुस 17मा सक्ने गरी खाँदबारी नुम सडक कालोपत्र गर्ने ठेक्का सम्झौता गरेको थियो। यो 3 वर्षमा सडक चौडा बनाउने, ग्याबिन तार भर्ने र नाली बनाउने मात्रै काम भएको छ। ठेक्का सम्झौता अनुसार खाँदबारी याम सेर्कु 14 किलोमिटर सडकको कालो पत्र गर्ने काम दुई पटक म्याद थप्दा पनि 3.5 वर्षमा 70% मात्रै भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका पूर्व राष्ट्रपति तथा नोबेल शान्ति पुरस्कार विजेता जिम्मी कार्टरको 100 वर्षको उमेरमा निधन भएको छ। कार्टरको जोर्जियाको प्लेन्स स्थित निवासमा निधन भएको कार्टर सेन्टरलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। कार्टरले अमेरिकाको बिग्रिएको अर्थतन्त्रलाई लयमा ल्याउन संघर्ष गर्नुभएको थियो। त्यस्तै 52 जना अमेरिकी कूटनीतिक प्रतिनिधि तथा नागरिकलाई बन्धक बनाएको विषयमा समेत उहाँले इरानसँग संघर्ष गर्नुभएको थियो। त्यस्तै इजरायल र इरानबीच मध्यस्थता गरेर दुई मुलुकमा शान्ति कायम गरेका कारण उहाँलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। कार्टर सन् 1977 देखि 1981 सम्म अमेरिकी राष्ट्रपति हुनुहुन्थ्यो। कार्टर संविधान सभाको निर्वाचनको पर्यवेक्षकका लगायतका लागि नेपाल समेत आउनु भएको थियो।
दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 179 पुगेको छ। दुर्घटनामा दुईजनाको जीवितै उद्धार समेत गरिएको कोरियाको योनहाप समाचार संस्थाले जनाएको छ। उनीहरू दुवैजना चालक दलका सदस्य हुन्। थाइल्यान्डको बैंककबाट फर्किएको जेजु एयरको विमान दक्षिण पश्चिममा पर्ने अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा हिजो बिहान दुर्घटनामा परेको हो। 175 यात्रु र चालक दलका 6 सदस्य रहेको विमान धावन मार्गमा चिप्लिएर पर्खालमा ठोकिएको हो। आपतकालीन सेवाका अधिकारीहरूले उद्धार कार्य जारी रहेको जनाएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक दृश्यमा विमान धावन मार्गबाट चिप्लिएको र पर्खालमा ठोकिएको देखिन्छ। दुर्घटनाको कारण स्पष्ट भइसकेको छैन।
अब खेल प्रसंग। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा 8 अङ्कको अग्रता बनाएको छ। लन्डन स्टेडियममा भएको पछिल्लो खेलमा घरेलु टोली वेस्ट ह्याम युनाइटेड विरुद्ध 5-0 गोलको शानदार जित हासिल गर्दै लिड लिडर लिभरपुलले 8 अङ्कको अग्रता बनाएको हो। लिभरपुलले खेलको 30औं मिनेटमा लुइस डियाजको गोलबाट अग्रता लिएको थियो। खेलको 40औं मिनेटमा कोडी गाप्को र 44औं मिनेटमा मोहम्मद सलाहले शानदार गोल गर्दै लिभरपुललाई 3-0को अग्रता दिलाए। ट्रेन्ट अलेक्जेन्डर अर्नोल्डले खेलको 54औं र डियागो जोटाले 84औं मिनेटमा गोल गर्दै लिभरपुलको जित सुनिश्चित गरे। यो नतिजासँगै शीर्ष स्थानको लिभरपुलको 18 खेलबाट 45 अङ्क भएको छ। दोस्रो स्थानको नटिङ्गम फरेस्टले 19 खेलबाट 37 अङ्क जोडेको छ। पछिल्लो खेलमा एभर्टनलाई हराउँदै नटिङ्गम फरेस्ट प्रिमियर लिगको दोस्रो स्थानमा उक्लिएको हो। वेस्ट ह्याम भने 19 खेलबाट 23 अङ्कसहित तालिकाको 23औं स्थानमा रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशका हिमाली तथा पहाडी भूभागमा आंशिक बदलीको सम्भावना छ। बिहानको समयमा तराई तथा उपत्यकाका केही स्थानमा हुस्सु तथा कुहिरोको सम्भावना छ। केही बेरअघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:54 भयो। त्यस्तै सूर्यास्त साँझ 5:19 हुनेछ। हवस्, यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।